हुन्छ नि यो चाहिँ मेरो लागि हो कि हुन्छ नि, त्यो नै छैन कि त्यो कुनैमा नुनै पुगेको छैन, कुनैमा खुर्सानी पुगेको छैन होइन। अनि फिल्म त जस्तो नि आइरहेको हुन्छ कि नआउनु त भन्ने हुँदैन, यति व्यस्त छु म होइन म्युजिक भिडियोजहरूमा, मान्छे केही न केही चाम भएर नै व्यस्त भएको। सो
किनकि आजको सन्दर्भमा चाहिँ मैले आज भर्खरै म यस्तो गीत गाउँछु 2 को अफिसियल अनाउन्समेन्ट थियो, त्यसमा चाहिँ अब पूजा र पल भनिसकेपछि अनि फेरि ठ्याक्कै बाँकी कलाकार।
मैले त्यो होइन, एक हप्ता भइसक्यो, एक दुई हप्ता, एक दुई दिन भइसक्यो, एक हप्ता नै एक दुई दिन भइसक्यो। सो
यो रानी यस्तै छ, तालकी रानी यस्तै छ, यो रानी यस्तै छ, तालकी रानी यस्तै छ।
ती मलाई त्यो बेला लागेको थियो कि किनकि हामी यसले गर्दा यो हिट भएको थियो हुँदैन क्या, कहिले पनि त्यो हुँदै हुँदैन। ल उहाँकै नातिनी भए पनि उहाँले बेसुरा गाउनुहुन्थ्यो भए आज म उहाँको गीतमा फिचर हुन्थेँ त हुन्न थियो, म आफै नाइ भनिदिन्थेँ होइन।
नाम जोडेर नराम्रो हुने त होइन, बट then एकदमै नेगेटिभिटी के भित्र पनि, सो त्यो कारणले चाहिँ अलिकति चित्त दुख्छ त्यो नेगेटिभिटीले।
म तिम्रो दुलै हुन्छु, तिमी मेरो दुल्हा, आओ हामी प्रेम गरम भयौँ ठुला ठुला, दाल भात तरकारी तरकारीमा मुला।
नमस्ते, सिनेपार्टी टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र सिनेपार्टी टिममा आज मेरो साथमा हुनुहुन्छ दुईजना फरक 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 व्यक्तित्वहरू हुनुहुन्छ र दुवैजनालाई आज मैले एकदम ब्युटिफुल लेडीहरू आज मेरो साथमा हुनुहुन्छ र सुटिङ रिपोर्टको क्रममा आज उहाँहरू दुईजनालाई भेट भएको छ, गायिका तथा नायिका। तर दुवैजना नायिका भन्दा नायिकै भनौँ म यहाँ दुवैजनालाई एकदम धेरै स्वागत गर्न चाहन्छु। आँचल, स्मिता दुवैजनालाई धेरै धेरै स्वागत छ।
Thank you so much.
Thank you, thank you.
सङ्गीतको नायिका अनि फिल्मकै नायिका, कस्तो भइरहेछ कम्बिनेसन? आज त लुगा पनि एकदम मिलेको रहेछ है,
मिलेछ यहाँ,
Exactly
दिदी बहिनी ट्विन्स जस्तो देखिरहेको छ, दिदी बहिनी जस्तो देखिरहेको छ।
भन्दा नि हुन्छ,
मिलाएर चाहिँ मिलाएको होइन, तर
मिलाएको चाहिँ होइन।
ओके, सो स्मिताको आज गीतको सुटिङ भइरहेको हामीले देखिरहेको थियौँ, त्यसमा चाहिँ आँचल फिचर होइन, सो कस्तो भइरहेको छ ओभरअल?
एकदमै रमाइलो भइरहेछ। हामी दुईजना एउटै स्क्रिनमा चाहिँ अहिलेसम्म आएको छैन, बट then shooting हेर्दा चाहिँ
सो फाइनली डेब्यू पनि हो, हेर्नु त दुवैजना सँगै आउनु भएको छ, सिनेपार्टीबाट डेब्यू भयो दुवैजनाकै।
हो, त्यो चाहिँ हो।
कस्तो भइरहेछ आँचल?
एकदम रमाइलो, किनकि उहाँको स्वरमा मैले पहिला पनि गरिसकेँ दाल भात होइन, अनि अहिले सेकेन्ड टाइम हो। मलाई पहिला त मलाई भन्नुभएको थियो कि, अनि मैले स्मिता हो भन्दाखेरि होइन भन्नुभएको थियो कि, मतलब होइन मैले दाल भातको होइन भनेको थिएँ, अनि होइन भनेर होइन ए ओके भनेर भन्दा कस्तो मिठो स्वर, कस्तो मिठो स्वर भनेर हामी कुरा गरिरहेको थियौँ कि। अनि पछि त उहाँ आउनुभयो भने तपाईँ कहाँको फेरि सोधा कि कन्फर्म गर्न नि हो भने एकदम एनर्जी आउँछ कि उहाँको स्वरमा चाहिँ त्यो छ कि, मलाई चाहिँ एकदम मनपर्छ। म चाहिँ यो स्वरमा म नै हो टाइप्स, त्यो अलिक नक्कली हुन्छ नि, यो रानी यस्तै छ गाउनु अलिकति
गाउँ न, ओके सुनौँ न त, त्यसमा चाहिँ आँचलको एक्सप्रेसन है
अलिक छुच्चो,
अनि रिलिज नहुन्जेलसम्म त गाउनु हुँदैन होला नि त।
केही फरक पर्दैन।
अलिकति
कुन पार्ट गाउँ त पक्नै?
यो रानी यस्तै छ
यो रानी यस्तै छ, तालकी रानी यस्तै छ, यो रानी यस्तै छ, तालकी रानी यस्तै छ, माझीलाई
सबै गाह्रो।
नाचेको नाचेको हुनुभयो।
ओके, त्यसो भए दाल भात तरकारीकै गीत त गाउन मिल्यो नि त, जसमा चाहिँ आँचलको एनर्जीको एकदमै धेरै चर्चा भएको, त्यो ड्याङ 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 नाच्ने।
मेरो एनर्जी भन्दा उहाँको स्वर कि अब अहिले देख्नुभयो नि, जस्तो जुन अब मलाई मन लाग्छ नि, जुन त्यो अलिकति हुन्छ नि त्यो तालकी रानी यस्तै छ त्यो हुन्छ नि, त्यो ठ्याक्क गाउनुहुन्छ कि उहाँले, एकदम रमाइलो त्यो एनर्जी आउँछ कि।
ओके, सो दाल भात तरकारीको चाहिँ गाउँ अनि त्यसपछि आँचलको एक्सप्रेसन, त्यसमा अझ डान्सिङ स्टेप हेर्न पाएँ झन् मजा आज त हामी।
कहाँ त्यो त नाच्नु गाह्रै हुन्छ नाच्न।
ल, दाल भात तरकारी, तरकारीमा मुला, आओ हामी प्रेम गरौँ भयो ठुला ठुला, आओ हामी प्रेम गरौँ भयो ठुला ठुला।
म तिम्रो
म तिम्रो दुलै हुन्छु, तिमी मेरो दुल्हा, म तिम्रो दुलै हुन्छु, तिमी मेरो दुल्हा, आओ हामी प्रेम गरौँ भयो ठुला ठुला।
सो हामीले नर्मली चाहिँ गायिकाले गाएको अनि नायिकाले नाचेको देखिरहेको छौँ, नायिकाले गाएर गायिकाले नाच्दाखेरि कस्तो देखिन्छ होला एक्सप्रेसन? किनभने आज
अब म चाहिँ लहरे कि
ल भन्नुभएको थियो, किनभने आँचल पनि एकदमै
ल वाला थियो कि ल
होइन, म चाहिँ ल ओके, किनभने मैले सुरुमा चाहिँ म नाच्नु पर्दैन होला सोचिरहेको, उहाँले गाउने
ल
सो आँचलले गाउने अनि स्मिताले नाच्दा कस्तो हुन्छ होला है त?
ल ल ओके,
ल
के नाच्ने म,
1 2 3 गो।
ल एक्सप्रेसन मात्रै
अनि यो बेजत चाहिँ फेरि मेरो हुनेवाला छ है, यो बेजत
एक्सप्रेसन मात्रै दिन्छु नि त म।
कुन गाउँमा आजको?
हुन्छ।
आजको त गाउन म तिम्रो दुलै हुन्छु गाउँछु।
ए ल
म तिम्रो दुलै हुन्छु, तिमी मेरो दुल्हा, आओ हामी प्रेम गरम भयौँ ठुला ठुला, दाल भात तरकारी, तरकारीमा मुला मुला।
सक्यो, मलाई यस्तो नर्भस भएको कि एक्टिङ गर्न।
कस्तो कस्तो भइरहेको छ यो सेकेन्ड टाइम अब आँचल आफ्नो गीतमा फिचर हुँदै हुनुहुन्छ आँचलको बारेमा। सो एकअर्कालाई तपाईँहरूले कसरी चिन्नुहुन्छ, कसरी बुझ्नु भएको छ र आज दिनभरि तपाईँहरूले सँगै बिताउनु भएको छ होइन, सो एकअर्कालाई कसरी बुझ्नु भएको छ? आँचललाई थाहा छ कि थाहा छैन स्मिताको ब्याकग्राउन्डको बारेमा? किनभने ब्याकग्राउन्डको कुरा गर्दा अब नेपालको हामीले यो भनौँ न अहिले पछिल्लो समय अब धेरैजना उहाँलाई चिन्नुहुन्छ होइन। सो पूर्व प्रधानमन्त्री प्रचण्डको उहाँ नातिनी पनि हुनुहुन्छ। यो हिसाबले गर्दाखेरि चाहिँ कतिलाई मैले लास्ट टाइम हाम्रो फर्स्ट
म आफै भनिदिन्छु, मैले चिनेछु, उहाँको ब्याकग्राउन्ड पनि मलाई थाहा छ र मलाई उहाँले दाल भातकै प्रोग्राममा भनेको याद छ कि मलाई चाहिँ अब त्यसरी भन्दा पनि मलाई मेरो स्वरले चिनिनु छ। सो म चाहिँ उहाँलाई त्योभन्दा पनि म चाहिँ उहाँलाई एकदमै मिठो, मैले त्यही भएर मैले बुझेर म यति मलाई त्यो बेला लागेको थियो कि किनकि हामी यसले गर्दा यो हिट भएको थियो हुँदैन क्या, कहिले पनि त्यो हुँदै हुँदैन। ल उहाँकै नातिनी भए पनि उहाँले बेसुरा गाउनुहुन्थ्यो भए आज म उहाँको गीतमा फिचर हुन्थेँ त हुन्न थियो, म आफै नाइ भनिदिन्थेँ होइन। हामी जसले हामीलाई अप्रोच गर्छ, सिङ्गरले अप्रोच गर्यो भने उसको स्वर कस्तो त हामीले हेर्ने त्यही नै हो। उहाँले मलाई अप्रोच गर्दाखेरि मेरो एक्टिङ कस्तो त त्यही नै हेर्ने हो, चाहे मेरो म जसको नातिनी हो त्यो प्लस होला, प्लस हदसम्म प्लस हुन्छ। मैले उहाँलाई चिनेको चाहिँ एकदमै मिठो स्वर। हामीले दाल भात तरकारीको कुरामा चाहिँ कसैले मलाई उहाँको नातिनी भन्नुभएको थिएन। अनि मलाई चाहिँ त्यो प्रोग्राममा गएर थाहा भएको थियो। अनि हामी कुरा गर्थ्यौँ कि त्यो ऱ्याप पार्ट थियो नि, अनि बाँचल कस्तो गाउँछ नि, तगडा गाउँछ है भनेर अँ कस्तो गाउने। अनि मैले चाहिँ अर्कै अर्कै केटी, मतलब यस्तो सोचेको थिएन कि यो यङ हुन्छ नि, त्यस्तो सोचेँ मैले अर्कै होला स्वर हुन्छ नि, अर्कै अर्कै मतलब बोल्दाखेरि अर्कै त्यसरी नै आउने होला, अलिकति यस्तो यस्तो खालको होला सोचेको थिएँ कि। त्योदेखि त्यो दाल भातको त्यो स्वरमा थाहा हुन्छ नि त, कस्तो नखरा नोक झोक थियो नि त। अनि त्यो हामी कुरा गर्थ्यौँ, मैले चाहिँ उहाँलाई उहाँकै स्वर एकदमै मिठो स्वर भनेर चिन्छु।
सो तपाईँ यो तारिफलाई के भन्नुहुन्छ?
Thank you so much भन्छु म त, के भन्ने अब, मिन्स अ लट होइन, मिन्स अ लट, किनभने अब उहाँलाई पनि मैले एकदमै धेरै एप्रिसिएट गर्छु पहिल्यैदेखि अब हेरिरहेको होइन, उहाँको एक्टिङ त झन् एकदमै राम्रो लाग्छ मलाई पनि।
के भन्ने?
सो या
ओके, तपाईँलाई चाहिँ कस्तो लाग्छ? किनकि जुन पहिचान भनौँ न, अब तपाईँ मलाई लाग्छ स्टार्टिङ तपाईँको फर्स्ट एल्बमदेखि नै आफूलाई एज मलाई चाहिँ एज अ सिङ्गरको रूपमा चिन्न मन छ, मलाई कसैको नाम, किनभने त्यो एउटा पहिचान आफ्नो ठाउँमा छ, तर त्यो बाहेक मलाई एज अ आफ्नै पहिचान बनाउन मन छ भनेर तपाईँको मैले त्यो इन्टरभ्यूहरू कतै कुराहरू न्युजहरू पनि पढिरहेको हुन्छु होइन, तर पनि काहीँ न काहीँ तपाईँको नाम त्यो जोडिरहेको हुन्छ। अनि फेरि फाइदा लियो या यस्तो आरोप फेरि त्यही आउँछ, किनभने हाम्रो अहिले नेपालमा, नेपाल नभने वर्ल्ड वाइडै यो कसै कोही कसैको भयो भने नेपोटिजमको एकदमै धेरै आरोप लाउँछ, बलिउड हलिउड जता पनि होइन। सो नेपालमा पनि त्यो चिजहरू एकदमै आउँछ। तपाईँ के भन्नुहुन्छ यसमा चाहिँ?
त्यही त तपाईँले भनेअनुसार लाइक फर्स्ट एल्बम रिलिजदेखि नै म चाहिँ मेरो आफ्नै नाम आफ्नै पहिचानले चिनिन चाहन्छु भन्दै आएको हो। बट then अब त्यही पहिचान बाहिरबाट हेर्ने मान्छेहरूले पनि अब त्यही नाम जोडेर नराम्रो हुने त होइन, बट then एकदमै नेगेटिभिटी के भित्र पनि, सो त्यो कारणले चाहिँ अलिकति चित्त दुख्छ त्यो नेगेटिभिटीले, किनभने there is nothing यो नेगेटिभिटी फैलाउनुको लागि नि त। सो कसैको नातिनी भएर पोलिटिसियनको नातिनी भएर गीत गाउनुमा त कुनै ऊ छैन नि त। सो त्यही नै हो।
स्मिताले त्यस्तो कुनै छ लाइक एकदम नेगेटिभ या त्यो कुराले चाहिँ एकदम इफेक्ट गरेको या कमेन्ट्स कसैको कम्प्लिमेन्ट्सले चाहिँ?
कमेन्ट्सहरू त एकदमै तपाईँलाई पनि थाहा होला है, अब धेरै जस्तो नेगेटिभै आइरहेको हुन्छ, मैले हेरिरहेको हुन्छु कमेन्ट्सहरू। बट then कतिजना हुनुहुन्छ राम्रो भन्ने पनि। अब त्यही हो, पहिला पहिला चाहिँ कस्तो अफेक्ट गर्थ्यो कमेन्टहरूले, बट then अहिले चाहिँ म कमेन्टै हेर्दिनँ कि, तर अहिले त एकदमै कम पनि भएको छ जस्तो लाग्यो।
यस्तो हिट पनि हुनुहुन्छ, तपाईँको स्वर पनि त्यस्तै राम्रो, मान्छे पनि एकदमै राम्री हुनुहुँदो रहेछ। अनि त्यसपछि अब भनौँ न बडी वाइज पनि एज अ हिरोइन बन्नुपर्छ भन्ने हुन्छ नि होइन। आजकल तपाईँले पनि अघि हेर्नु थियो, मलाई यो चाहिँ यो भाग चाहिँ मलाई दियो भन्ने कुरा भइरहेको छ, एकदम हिट फिट हुनुहुँदो रहेछ तपाईँ।
हामी कुरा गरिरहेको थियौँ बिहाइन्ड।
के छ फिल्मतिर चाहिँ अफर आएको छ कि छैन? फिल्मतिर गर्ने सोच के छ? झन् अझ राम्रो हुन्थ्यो कि एक्टिङ पनि गर्नुहुँदो रहेछ।
फिल्मतिर त छैन अहिलेसम्म। मलाई होइन एक्टिङ डान्सिङहरू सबै मनपर्छ मलाई, सिङ्गिङ एक्टिङ डान्सिङ भयो सबै मनपर्छ। बट then अब एक्टिङ र डान्सिङमा चाहिँ त्यस्तो राम्रो छैन म, तर मन चाहिँ पर्छ मलाई। अनि फिल्मको कुरा गर्नुपर्दा अहिले फिल्मको बारेमा त सोचेकै छैन, I don't think म फिल्म लाइनमा जान्छु होला।
ओके, सो अफर आयो भने भविष्यमा केही छ सम्भावना?
भविष्यमा अब त्यो त भन्नै सक्दिनँ, अहिले चाहिँ छैन, सोचेको छैन।
आजलाई चाहिँ सिङ्गर बन्ने कतिको छ चान्सेस?
मलाई मान्छेले कुट्छन् मलाई अहिले।
किनकि एकदम फिल्मतिर पनि पछि समय फिल्म इन्डस्ट्रीतिर पनि नायिकाहरू गायिका बन्ने चलन एकदम धेरै छ होइन।
होइन, म चाहिँ के भन्छु नि, 2/9 मा हुन्छ नि दुई खुट्टा दुईवटा एउटा नाउँमा राख्दाखेरि चाहिँ अलिकति चिप्लिने चान्सेस हुन्छ। सो त्यही भएर
या मेरो पोइन्ट पनि त्यही नै हो कि खासमा।
अहिले किनभने म खत्रै भइसकेँ, अब मलाई एउटा ब्रेक चाहिन्छ, I will do something हुन्छ नि न्यू या एक्स्ट्रा अरू केही भनेर भन्यो भने चाहिँ it's okay होइन। अब यो गर्दैछु, अब अलि इस्टाब्लिस हुनै गाह्रो भइरहेछ, अब त्यो टाइम फेरि सिङ्गिङमा गयो नि मलाई मार्छन्।
त्यही त,
अनि त्यो पनि यस्तो यस्तो मिठो मिठो गाउने हुनुहुन्छ होइन। अनि हामी त उहाँकोमा एक्ट गर्दाखेरि झन् राम्रो देख्छ जस्तो लाग्छ, सुनमा सुगन्ध हुन्छ जस्तो लाग्छ। फेरि आफै गीत गाऊ आफै एक्ट गर नि मोनोटोनस हुन्छ कि त्यो जस्तो लाग्छ।
आफै एक्ट गरेर।
ओके, सो तपाईँहरूको आज मैले अलिकति ड्रेसको कुरा गरेँ, कसको यो ड्रेस लाइक कसले बनाएको? एकदमै झिलिमिली दुवैजना उस्ता उस्तै, मैले अघि पनि भनेँ दुवैजना उस्तै उस्तै।
म पनि अघि
यो प्लानिङ हो कि कोइन्सिडेन्स हो कि के हो?
होइन, कोइन्सिडेन्सै हो लिटरली।
कोइन्सिडेन्स नै हो।
मैले उहाँको देखेको त थिएँ, यहीँ आएपछि म ड्रेस लिन गएको कि खासमा मेरो सुरुको ड्रेस भएन, सो अलिकति यस्तै खालको ड्रेस चाहिन्छ भनेर। अनि उहाँको कलर मैले ड्रेस त देखेको थिएँ तर नोटिसै गरेर रहेनछु क्या। अनि यहाँ आइसकेपछि ल सेम कलर भयो भएको।
कस्तो त प्लानिङै गरेर होइन, दुवैजना नायिका र गायिका दुवैजना एउटै लाउनुपर्छ भनेर प्लानिङ गरेर जस्तो।
होइन,
तर राम्रो भयो क्यामेरामा, अब अलि ग्लिटरी त्यो मतलब क्लबमा राम्रो पनि देख्छ, सो राम्रो भयो, दुवैजना कलर पनि मिल्यो।
कोइन्सिडेन्स।
ओके, सो आँचलजीको के छ अहिले अब पछिल्लो समय म्युजिक भिडियो बाहेक के छ? मुभीहरूकोतिर हामीले त्यति धेरै अपडेट पनि पाइरहेका छैनौँ होइन। सो तपाईँ यतै म्युजिक भिडियोतिर एकदम रमाइराख्नु भएको छ, के छ अहिले नयाँ?
खासमा सिनेपार्टीबाट एउटा एकदम जोरदार लेखिदिनु भएको थियो तपाईँहरूले, खै के थियो, एकदम नेगेटिभ थियो खासमा लेखाइ चाहिँ के थियो भन्दा मैले रिसेन्ट पढेँ दाल भातकै त्यो 51 दिनमा हो, अलि नेगेटिभ हिसाबले जस्तो आँचलजीको हातमा छैन अनि आँचलजी रमाइरहनु भएको थियो, खै के के थियो।
के थियो?
तर यस्तो
ए ओके, सो त्यो बेला चाहिँ मैले पनि देखेको थिएँ, दुई तिनवटा देखेको थिएँ होइन, त्यो लाइक के नाम चर्चा भयो।
हजुर हजुर हजुर, मलाई चाहिँ एकजनाले मेरो ग्रुप छ कि लाइक त्यो फ्यान ग्रुप, अनि फ्यान क्लबबाट चाहिँ आँचल दिदी हेर्नु न सिनेपार्टीले त्यसरी लेख्दैछ भन्ने पनि हुन्छ कि त्यहाँ भइरहेको हुन्छ नि। किनभने मैले त्यस्तो अब नेगेटिभ केही नै बोलेको थिएन, त्यही पनि अनि त्यो आएछ। अनि म अब यो कुरामा चाहिँ मैले फेरि त्यस्तो केही नराम्रो होइन, मैले आएको यही सन्दर्भमा कुरा उठेको थियो। अनि के भने अब फिल्म त जस्तो नि आइरहेको हुन्छ कि नआउँदा भन्ने हुँदैन, यति व्यस्त छु म होइन म्युजिक भिडियोजहरूमा, मान्छे केही न केही चाम भएर नै व्यस्त भएको। सो फिल्ममा त्यसले इम्प्याक्ट त गरिहाल्छ नि, असर त गरिहाल्छ, किनकि म त आफ्टर अल आएकै फिल्मबाटै हो। अब तर मलाई हुने खालको प्रोजेक्टै आएछ नि कि टु बी अनेस्ट चाहिँ मलाई जस्तो मैले हुन्छ नि यो चाहिँ मेरो लागि हो कि हुन्छ नि, त्यो नै छैन कि त्यो कुनैमा नुनै पुगेको छैन, कुनैमा खुर्सानी पुगेको छैन होइन। अनि कुनैमा चाहिँ मैले गर्नै सक्दैन कि त्यो क्यारेक्टर, अब किनकि फेरि मैले एक्टिङ गर्नु सक्नु पऱ्यो नि। कुनै चाहिँ यस्तो हुन्छ कि यस्तो च्यालेन्जिङ हुन्छ कि रमाइलो लाग्छ, तर बट स्टिल म कस्तो हुन्छ नि अहिले बद्दैन बद्दैन भनेर मैले तर कस्तो हुन्छ नि कुनै कुनै चाहिँ मैले गर्नै सक्दैन क्या, म राख्यो भने चाहिँ त्यो नराम्रो हुन्छ।
मैले
सो त्यस्तो त्यस्तो आइरहेको भएर चाहिँ मैले एकदम चाँडो क्विक डिसिजन लिन नसकेको। फेरि म चाहिँ के भन्छ ला डिसिजन गरिदिउँ गरिदिउँ जस्तो पनि लाग्छ कि गरिदिइहाल्छु भने जस्तो लाग्छ। फेरि बरु कुरेको के फाइदा त, चाँडो हाम फाल्ने हो भए बरु कुर्छु छोडिदिन्छु भनेर चाहिँ अहिले त्यो आइ त रहेको छ। तर अब खै अब डामाडोल पनि अब अहिले पेन्डिङमै छ, सो के भइरहेको छ नि भन्न सक्दिनँ म, त्यही नै हो।
सो भनिसकेपछि अलिकति राम्रो प्रोजेक्टको तपाईँ चाहिँ वेटमा हुनुहुन्छ, अलि आयोस् तर ढिलो आओस् कडा आओस् भनेर,
एकदम हुन्छ, ढिलो होस् कडा होस्।
ढिलो आओस् कडा आओस् भनेर त्यसमा हुनुहुन्छ तपाईँ चाहिँ अहिले चाहिँ होइन।
हजुर अहिले चाहिँ हजुर
सो अफरहरूको कुराहरू के भइरहेको छ, आइरहेको छ राम्रो लाइक अफरहरू चाहिँ नर्मली मुभीको अफर चाहिँ के छ तपाईँलाई?
आइरहेको छ। अब मैले स्क्रिप्ट अब पर्सि हाम्रो स्याटरडे भेट हुँदैछ होइन उहाँसँग, नाम नभनौँ, उहाँले फाइनल पनि आज न्युज पनि आइरहेको थियो यो कलाकार फाइनल भइसक्यो भनेर। तर मैले डिसिजन किनभने भन्छ नि मलाई त्यो क्लिक
केही छ कि केही छ कि क्या हो
होइन, मलाई क्लिकै हुनुपर्छ। अब एउटा हुन्छ नि क्लिक हुनुपर्छ त्यो कुराहरू राम्रो। आज होइन एक दुई दिन भइसक्यो
आज, किनकि आजको सन्दर्भमा चाहिँ मैले आज भर्खरै म यस्तो गीत गाउँछु 2को अफिसियल अनाउन्समेन्ट थियो, त्यसमा चाहिँ अब पूजा र पल भनिसकेपछि अनि फेरि ठ्याक्कै बाँकी कलाकार
आज होइन मैले हजुर हजुर मैले त्यो होइन एक हप्ता भइसक्यो, एक दुई हप्ता एक दुई दिन भइसक्यो, एक हप्ता एक दुई दिन भइसक्यो। सो क्लिक हुने चाहिँ आएको छैन क्या, लाइक ओके यो चाहिँ गर्नुपर्छ है टाइपको हुन्छ नि त्यो जोस त्यो कुनै नि स्क्रिप्ट सुनेर आएको नभएको।
हो त्यो हामीले एकदमै चाँडो यो न्युज चाहिँ हामीले चाँडोभन्दा चाँडो सिनेपार्टीबाट अझ फ्ल्यास होस्, राम्रो नराम्रो सिनेपार्टी नै राम्रो आजकलको लागि आइरहन्छ आजकलको अपडेटहरू धेरै नै होइन।
तर अस्तिको चाहिँ अलिक ठिक थिएन। म पढेर सुनाउँदै मेरो फोन पनि यहाँ छैन होइन, एकदम नमिठो कुन कुरामा चाहिँ मलाई ठ्याक्कै म बिर्सिन्छु किनभने म जे अनि फेरि मेरो बानी एउटा राम्रो भन्ने कि नराम्रो भन्ने, मलाई कसैले नराम्रो गरेछ भने मतलब नराम्रो लेखेछ त्यो मनमा खेलाइरहने त छैन, ठ्याक्क स्ट्राइक भयो भने स्ट्राइक भएन त म बिर्सिदिइसक्छु, ए अँ लेखा हा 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 बिर्सिदिइहाल्ने क्या त्यस्तो बानी।
के थियो मलाई नै थाहा भएन, मैले पनि लेखेको थिएँ होला सायद।
मैले ठ्याक्क त्यो कुन सन्दर्भ थियो मैले ठ्याक्कै यादै गर्न सकिनँ कि कस्तो बोर भयो नि।
ल ओके, हामी बिहाइन्ड the camera चाहिँ
मैले हेर्छु।
Thank you so much दुवैजनालाई। र यो गीत कहिले आउँछ, के आउँछ, गीतको बारेमा अलिकति स्मिता के छ, कसको गीत हो, कसको लिरिक्स, कसको सङ्गीत के छ?
यो गीत अब कहिले आउँछ त फिक्सै भएको छैन डेट चाहिँ, अब पक्कै पनि चाँडै नै आउँछ होला, अब विदिन 2 विक्स चाहिँ आउँछ होला। र लिरिसिस्ट चाहिँ एक नारायण जी हुनुहुन्छ र सङ्गीतकार चाहिँ आशिष अविरल ज्यूको। हजुर।
सो होप यो हामीले चाँडै देख्न पाउने।
र डुएट सङ हो यो, प्रमोद दाई र मेरो भोकल रहेको।
ओके, सो एक्साइटेड हुनुहुन्छ तपाईँ?
एकदमै एक्साइटेड छु यो सङलाई लिएर।
यो गीतलाई लिएर कतिको एक्सपेक्टेसन छ तपाईँको?
एक्सपेक्टेसन त एकदमै हाई छ, because अब सबैजना यस्तो राम्रो राम्रो कलाकारहरू हुनुहुन्छ यो गीतमा होइन, अनि एकदमै सुटिङ अब यताउता इन्भाइरोमेन्ट हेर्दा पनि एकदमै राम्रो होला जस्तो पनि छ। सो
तपाईँ पनि एकदमै यो फिल्मबाट चाहिँ यो ओके यो म्युजिक भिडियोबाट चाहिँ तपाईँलाई पनि हो एकदमै मैले आश गरेको छु कि मुभीको अफर चाहिँ एकदम धेरै आउनेवाला छ भनेर।
मुभीको अफर आएर के काम नि?
किन त्यो घरबाट अलाउ छ कि छैन मुभीकै लागि?
ए मुभीको सङको लागि भन्नुभएको? मुभीको लागि त अब आफैले गरिदिनु होला अहिले चाहिँ।
ओके, सो आजकल चाहिँ हाम्रो यहाँ फेमबाट अहिले फुत्त बाहिर जानुभएको छ, किनभने उहाँ एकदमै आज दिनभर सुटिङले गर्दाखेरि चाहिँ एकदम भोकाइराख्नु भएको थियो र मैले अब चाहिँ बिदा माग्नुपर्ने हुन्छ। Thank you so much Aanchal अनि स्मिता दुवैजनालाई र यो दुईजनाको भनौँ न उहाँको स्वरमा तपाईँको अभिनय हामीले देख्न पाइरहौँ सधैँभरि नै, सधैँभरि प्रायः जसो देख्न पाइरहौँ। Thank you so सधैँभरि त हामीले देख्न पाउँदैन तर हामीले देख्न पाइरहौँ बेला बेलामा होइन। Thank you so much दुवैजनालाई। अन्त्यमा केही छ?
Thank you.
अन्त्यमा मलाई हेरिरहनु भएको सम्पूर्ण दर्शकवृन्दलाई नमस्कार। त्यही नै हो, माया गरिदिनुहोस् यो भिडियोलाई पनि अथाह माया दिनुहोस्, किनकि एकदम मिठो छ गीत, तपाईँहरूलाई अवश्य पनि मनपर्छ, अवश्य पनि, किनकि मलाई नै एकदमै मन परिसक्यो होइन, एकदम मजा आइरहेछ, एनर्जी एकदम एनर्जेटिक छ। सो हामीले क्लबमा नि गरेका छौँ, होप क्लबमा अलि धेरै नेपाली गीतहरू बज्दैन, सो बज्न थालोस् भन्न चाहन्छु, त्यही नै हो।
ओके, के भन्ने स्मिता?
मेरो पनि त्यही हो, यो गीतलाई एकदमै माया दिनु र अब एकदमै माया दिनु र अब आउने गीतहरूमा पनि तपाईँले हेरेर अभियसली फिडब्याक चाहिँ दिनु होला। सो त्यही हो, त्यही भन्न चाहन्छु। Thank you, thank you so much.
Thank you so much दुवैजना। Thank you.
Thank.